कन्याले गिजियाएको भनेर भन्यौँ। कालकन्या भनेको के हो भन्दाखेरिमा बुढ्याइ, कालकन्या चाहिँ बुढ्याइ, बुढो र बुढी भएको क्या, जति सिँगारिए नि के लाग्छ र बुढो र बुढी भएपछि मुख नधोउन्जेल ठिक, मुख धो जस्ता तस्तै। एकछिन हो क्या अरे भन्यो, मुख धो जस्ता तस्तै, के लाग्छ, मर्नु हुँदैन, कति फेर सिँगारिने, मुख नधोइकन राखी छोड्नु भएन। र त्यसै कारणले कालकन्या भनेको बुढ्याइ, बुढ्याइले गिजियाएको। यसदेखि पछाडिबाट महाराज परीक्षित अब अर्को प्रकारको गति के भयो फेरि? शरीरमा बारम्बार कन कुचेष्टाहरू त्याडी भएको, मनमा अशान्तिका लहरहरू बादलहरू मडारिएको र अनि त्यसदेखि पछाडि जब चण्डवेगको राजाले आक्रमण गरेको र सातवटा समुद्रले परक्क बेरेको भनेको सातवटा समुद्रको जाए जथा हाँडो बाँडो तामा कसन श्री सम्पत्तिले परक्क बेरेको, त्यसलाई छोडेर जान मन लाग्दैन, कसरी छोड्ने, आफूले कमाएको त्यो छोड्न नसकेको।